अब 13 नम्बरका यहाँनिर दाजुभाइहरू हुनुहुन्छ है, हाम्रै दाजुभाइ हुन्, हामी एउटै हो। खरे खोलामा जाली कसरी लागेको थियो तपाईहरुले छातीमा हात राखेर भन्नुपर्छ। खोलाको बहावलाई छेकेर बीचमा जाली लगाइन्छ, त्यो जाली ल्याउने बजेट कहाँबाट आएको थाहा हुँदैन है, कसैलाई थाहा हुँदैन। त्यहीँकै वडाका तपाईँको चाहिँ प्राविधिकलाई थाहा हुँदैन, इन्जिनियरलाई थाहा हुँदैन, अमिनलाई थाहा हुँदैन। त्यो योजना कसरी चाहिँ तपाईँको चाहिँ फोरफारक भयो प्रश्न गर्न चाहन्छु। र त्यस्ता खालका बाटो छेकेर, खरे खोला छेकेर बनाइने सबै कुराहरूलाई करेक्सन गर्ने अधिकार नगरपालिकासँग छ, त्यही अधिकार प्रयोग गरेको हो मैले। यो बाटोमा पनि कसैले मेरो जग्गा पर्छ भन्ला नि त, होइन? 0 पोइन्टदेखि शिवधारासम्मको बाटो हाइवे हेर्नुहुन्छ भने त्यो बाटो नक्सामा छैन, त्यहाँ पनि बिचसम्म कसैले भोलि चाहिँ तारको जारी लगाउला, त्यसलाई नहटाउने मैले है। हाइवेहरू छेक्न खोजिन्छ, खोलाहरू छेक्न खोजिन्छ, कोही कसैले चाहिँ तपाईँको छेकेर जग्गा निकालेर चाहिँ बेच्ने नियतले त्यो काम रातारात गरिन्छ भने त्यसलाई नगरपालिकाले करेक्ट गर्छ। यो त के होइन, काठमाडौँमा हेर्नु न, 4 तले 5 तले घर भत्काइँदैछ त, छैन? अनि एउटा खरेको जालीको कुरा गरेर तपाईँहरूले नगर प्रमुखलाई जहिले गाली गरिरहने है। प्रश्न गर्न चाहन्छु म तपाईँको वडा अध्यक्षलाई, प्रश्न गर्नुहोस् है, त्यो जाली लगाइरहँदाखेरि नगरपालिकाको इन्जिनियरसँग सहकार्य गरियो? इन्जिनियरलाई, नगरपालिकाको इन्जिनियरलाई त भनिएन, वडाको इन्जिनियरलाई भनियो? प्रश्न गर्न चाहन्छु। वडाको इन्जिनियरलाई सम्म थाहा नहुने, वडाको अमिनलाई सम्म थाहा नहुने गरी कुनै पनि काम गरिन्छ भने त्यो काम गैर कानुनी काम हो। र त्यो कामबाट चाहिँ जुन उत्पन्न हुन्छ तपाईँको परिणाम जे थियो होइन, घरहरू डुब्दै गरेको अवस्था, झगडाको अवस्था, कलहको अवस्था थियो भने त्यसलाई करेक्ट गर्नुपर्छ स्थानीय सरकारले।